The trophy of Voice of Nepal, His Excellency is here. Thank you for joining us today.
So audience, what do you say? यी चार मध्ये कसले टाइटल हात पार्नेछ त? यस सागर नेपाल दाईलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसै गरी The Voice of Nepal Grand Finale हाम्रा मुख्य आयोजक प्रवीण गुरुङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अबको केही बेरमा नै राष्ट्रले पाउनेछ नेपालको पहिलो the voice of Nepal.
हामी the Voice of Nepalको ट्रोफी पनि स्टेजमा लिएर आइदिनको लागि आग्रह गर्दछौँ।
यसै गरी हाम्रो एएनसी इभेन्ट म्यानेजमेन्टका हाम्रो म्यानेजिङ डाइरेक्टर प्रहलाद सिंह महाज्यूलाई विनरले प्राप्त गर्ने ट्रफी लिएर आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यस एक्साइटमेन्ट बढिरहेको छ। चारजनाको मुटुको धड्कन अघि न पर्फर्म गर्दाखेरिको भन्दा पनि धेरै नै बढिसकेको छ। यस टुक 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 टुक। Wish you all the best. सायद जसले रिजल्ट एनाउन्स गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन नाम कसको छ भनेर। र विशेष गरी यो रिजल्ट एनाउन्समेन्ट सँगसँगै आज एकजनाको मुहारमा अलि बढी हामी चमक देख्नेछौँ। हुन त चारजना नै फाइनलिस्ट भइसक्नु भएको छ, तर चारजना मध्येबाट नेपाली दर्शकले, देश तथा विदेशमा रहनुभएका नेपाली दर्शकले मन पराउनु भएको, माया गर्नुभएको, मनमा राख्नु भएको त्यो ट्यालेन्ट को हो त? त्यो अब केही बेरमा हामी एनाउन्स गर्न गइरहेका छौँ। र यसै गरी हाम्रो संयोजक दिल्ली कला थपलियाज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। रिजल्ट अनाउन्समेन्टको समय भइसकेको छ। नेपालमा मध्यरात छुन लागिसकेको छ। र यसै गरी सरिता गुरुङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अबको केही बेरमा नै राष्ट्रले पाउनेछ नेपालको पहिलो the voice of Nepal. विश्वको 192वटा देशमा the voice of नेपालको यो फ्रेन्चाइज चलिरहेको छ। हामी 193औं देश हो नेपाल जसले द भोइसको फ्रेन्चाइज नेपालमा लिएर आएको छ। र रिजल्ट सँगसँगै हामीले पाउनेछौँ नेपालको पहिलो the Voice of Nepal. Yes, we are very much excited. So Suntali and Dhurmus, result announce गर्नुभन्दा अगाडि यहाँहरूको मिठो दुई शब्दहरू हामी सुन्न चाहन्छौँ।
धुर्मु,
के
आजको विजेता को हो थाहा?
म हो नि
हुन्छ तिमी जस्तो लफङ्गो विजेता।
पहिलोचोटि यहाँ राजदूतज्यूको अगाडि यो च्याखुरे कतारमा थर्काइ है मलाई त। फर्स्ट टाइम ल यस्तरी थर्काउन मिल्छ?
मिल्दैन त। हामी महिलाहरूलाई चाहिँ हेपेर बोल्न मिल्छ त तिमी पुरुषहरूले? हेर धुर्मु, अहिलेको जमानामा भने त नारी पुरुष बराबर हो,
ए नारी पुरुष बराबर, नारी पुरुष बराबर।
बराबर हो। हो त।
यता आउँछ,
आउँदिन।
यही हो नारी पुरुष बराबर। मान्छे भुइँमै हराउन लागि जति छैन नारी पुरुष बराबर।
बढी नगर है भन्दै छु नि मैले। तिमी जस्तो लफङ्गो त कहिले पनि विजेता हुँदैन। ल भन्नुहोस् त, को होला आजको विजेता? धुर्मु? कस्तो धुर्मुसेको जस्तो दिमाग रहेछ भने सबैको। अलि मजाले गेस गरौँ न, को?
यो चारजना मध्ये को हो त धुर्मुस आज?
मलाई त उयो कालो चस्मा लाउने पनि उस्तै ह्यान्डसम लागिरह, मेरै हाइटको है।
नगर न भाइ कान्छो बिहोस हुन्छ अहिले। बिचरा अघिदेखि थरथर थरथर थर कामिरहनु भएको छ।
अनि उहाँ पनि यति धेरै ह्यान्डसम लागिरहेछ कि आधुनिक गीत नाच्यो भने त मलाई उचाले फर्र घुमाउनुहुन्छ होला जस्तो लाग्छ है। त्यस्तो त्यस्तो इमेजिन हुन्छ क्या मलाई। अनि उहाँ पनि मेरो विजेता हो जस्तो लाग्छ, हेर्दै ह्यान्डसम हिस्सी हुनुहुन्छ है।
त्यता
म त फिरै भइसकेँ, यो धुर्मेलाई ल्याइछु क्या बेकारमा। अनि उहाँ त झन् ओ my God, कपाल हेर्नु त मेरो भन्दा पनि लामो छ।
हो
त्यसै पनि विजेता भइसक्नु भयो मेरो मनको।
बिचरा ज्यान हाल्नुहुन्थ्यो होला, कपालले थिचेर यस्तै शिशुपाल हुनुभएको छ।
आजको विजेता को थाहा?
Thank you so much.
ए आफै आजको विजेता हो म आफै। अनि तपाईँहरू किन थाहा छ?
ओके,
विजेता भनेको जित्ने मान्छेलाई भनिन्छ। मैले तपाईँहरूको मन जितेको छु, म विजेता भएँ। तपाईँहरूले मेरो मन जित्नु भएको छ, तपाईँहरू पनि विजेता हुनुहुन्छ। हजुर, हामी यहाँ सबैजना विजेता हौँ। हाम्रो कोचहरूले हरेक नेपालीको मन जित्नु भएको छ, उहाँहरू पनि विजेता हुनुहुन्छ। भोइस अफ नेपालले तपाईँ नेपाली दागेको छ, भोइस अफ नेपाल पनि विजेता छ। धुर्मु सुन्तलीले तपाईँको मन जितेका छौँ, धुर्मु सुन्तली पनि विजेता हौँ। तपाईँ कतारमा बस्ने नेपालीहरूले हाम्रो मन जित्नु भएको छ, तपाईँहरू पनि विजेता हो।
सासै फेर्न सकिएन यार।
र विशेष त हाम्रो यहाँ
अलराइट, रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि कुमार पन्तज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसै गरी दिदी छेत्रीज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ।
याद गरे केटाहरूले।
Okay, here we announce the result. सुन्तली र धुर्मुसबाट एकैसाथ यो नाम
र जसले राम्रोसँग इमान्दारितापूर्वक गीत गाउनु भएको छ, अनेस्टली गीत गाउनु भएको छ, उहाँहरू सम्पूर्ण विजेता भइसक्नु भएको छ। सम्पूर्ण प्रतियोगीहरूले नेपालीको मन जितिसक्नु भएको छ। मात्र
र हामी भन्न चाहन्छौँ, जित्नु हार्नु ठुलो कुरा होइन, सम्पूर्ण नेपालीको मन जितिसक्नु भएको छ। तपाईँहरू चारैजना विनर हुनुहुन्छ, मात्रै एकजनाको नाम हामीले यहाँ घोषणा गर्नुपर्नेछ। र फेरि धुर्मुस दाई र सुन्तली दिदीले यसरी घोषणा गरिदिनु भयो अन्यथा नलिनु होला।
र यसै गरी मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ।
र हामी घोषणा गर्दैछौँ।
कसलाई
मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ। र अब रिजल्ट
भनौँ? Yes! Now the winner is
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
4, 3, 2, 1. Yes! Mr. CD Vijay Adhikari!
Congratulations, City! नेपालको पहिलो The Voice of Nepal यो टाइटल जान्छ सिडी विजय अधिकारीलाई। कङ्ग्रेचुलेसन्स, तपाईँले प्राप्त गर्नुभएको छ। Yes, it's a celebration moment. Congratulations, तपाईँले प्राप्त गर्नुभएको छ 25 लाख cash prize, brand new car, जसमा तपाईँले प्राप्त गर्नुभएको छ रेनल्टको क्विड। र हाम्रो चारैजना कोचलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Yes, it's a celebration moment.
बधाई छ कोच टिम, कङ्ग्रेचुलेसन्स। नेपालको सिडी विजया अधिकारी टिम दीपबाट।